दर्शकवृन्द नमस्कार। नीति, विधि, नेतृत्व र सिद्धान्तको विषयमा बहस गरिने यो कार्यक्रम रिपोर्टर संवादमा स्वागत छ। म लक्ष्मी प्रसाद नेउपाने। देश सङ्कटमा छ, देशको राजनीतिक माहौल तातिरहेको छ, मौसम चिसिरहेको छ। देशका सम्पूर्ण पार्टीहरूले आफ्ना महाधिवेशन गरिसकेका छन्। अब देश चुनावको तयारीमा छ र सम्पूर्ण पार्टीहरू चुनावमा जानुपर्नेछ। संविधान अनुसार वैशाखमा चुनाव गर्नुपर्ने बाध्यता छ। यो अवस्थामा देशमा गठबन्धनको सरकार छ, पाँच दलीय गठबन्धन एकातिर छ र नेकपा एमाले सँगै चुनावमा जानुपर्ने अवस्था छ। यसैमा पनि चुनाव हुने कि नहुने भन्ने कुरामा कुरा बाजिरहेको छ। चुनाव गर्ने भन्ने पक्ष र चुनाव नगर्ने भन्ने पक्ष। संविधानले भन्छ चुनाव गर, तर नेताहरू भन्छन् चुनाव अहिले होइन पछि गरौँला, कोही भन्छन् अहिले नै गरिहालौँ। तीन तहको चुनाव सँगै गर्ने कि सिङ्गल सिङ्गल तरिकाले गर्ने, यो विषयमा पनि चर्चा परिचर्चा र बहस छ। चुनाव एकदमै महँगो छ। यो चुनावी सिस्टमले गर्दा भ्रष्टाचार बढेको अनुमान गरिएको छ। जनता, सर्वहारा जनताको, श्रमजीवी जनता र ती गरिब दुखी वर्गहरूको प्रतिनिधित्व गर्ने कम्युनिस्टहरू फुटेर चिराचिरा भएका छन्। देशमा निकास कसैले पनि दिन सकेनन्। सशक्त सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासहरू रचेर यहाँसम्म आएका पार्टीहरू आज आफ्ना स्वार्थका निम्ति किन प्रयोग भइरहेका छन्? जनताका श्रमजीवी वर्गका मुद्दाहरू कहाँ गए? कम्युनिस्ट आन्दोलन, कम्युनिस्टहरूले आफ्नै आन्दोलनलाई किन धोका दिए? लगायतका विषयमा कुराकानी गर्नेछौँ। यही कुराकानी गर्नको लागि एकदमै नेकपा एमालेका प्रभावशाली नेता पूर्व मन्त्री लालबाबु पण्डित हाम्रो बीचमा हुनुहुन्छ। उहाँ सरल इमान्दार नेताको रूपमा चिनिनुहुन्छ र उहाँलाई केही आक्षेप नलागेका र उहाँका आलोचना नभएका कुरा पनि होइनन्, उहाँको आलोचना पनि हुन्छ। यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। यसका लागि लालबाबु पण्डितलाई म स्वागत गर्न चाहन्छु। हवस्, नमस्कार, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
के गर्दै हुनुहुन्छ आजभोलि? कसरी चलिरहेछन् दिनचर्याहरू?
अब मेरो जिम्मेवारी नेकपा एमालेको सम्पर्क विभाग हो, जसले गर्दाखेरि अहिले म चाहिँ भर्खरै प्रदेशहरूको अधिवेशनहरू सम्पन्न गरेका छौँ र अब जिल्लाहरूको अधिवेशन गर्ने तयारीमा छौँ र विभिन्न अहिले नेकपा एमालेसँग जोडिएका आफ्नो जिम्मेवारी र आफ्नो नैतिक जिम्मेवारी दुइटैमा म सक्रियतापूर्वक लागिरहेको छु।
त्यसो भए नेपाली पोलिटिकल सोसाइटीमा नैतिक जिम्मेवारी तपाईँले वहन गरिराख्नु भएको छ।
नैतिक जिम्मेवारी पनि हुन्छ र आफूलाई विशेष जिम्मेवारी दिइएको त्यो कुरा पनि हुन्छ, दुइटै पुरा गर्नुपर्छ।
नेपाली पोलिटिकल सोसाइटीमा अहिले पनि नैतिक जिम्मेवारी भन्ने छ एउटा पाटो?
मानिस बाँचुन्जेल, जीवन चक्र रहुन्जेल नैतिक जिम्मेवारीबाट कोही पनि च्युत हुनु हुँदैन। च्युत हुन्छ भन्ने कुरा नैतिक जिम्मेवारी छैन भन्ने बुझ्ने गरियो भने उनले चाहिँ त्यही बेला आफ्नो अपराधको बाटो समातेको मेरो अनुभूति हुन्छ।
अहिले नेकपा एमाले चाहिँ कहाँ छ?
नेकपा एमाले जनताको बीचमा छ र नेकपा एमाले सङ्गठनिक मूल रूपमा कामहरू सकेर अन्तिम चरणमा केही बाँकी कुराहरू गर्दै अगाडि बढ्दैछ र जुनसुकै बेला पनि जनताको बीचमा नेकपा एमाले जान तयार छ र आवधिक निर्वाचनको समय अब आउने वैशाखदेखि भइसकेको हुनाले गर्दा नेकपा एमाले आवधिक निर्वाचनलाई कुनै पनि हालतमा टाल्नु हुँदैन, संविधानलाई च्यात्ने काम गर्नु हुँदैन न र कानुन र संविधानभन्दा माथि छु म भन्ने कसैले ठान्छ, चाहे देशको प्रधानमन्त्रीले ठानुन्, चाहे गठबन्धनले ठानुन्, चाहे कुनै राजनीतिक पार्टीको नेताले ठानुन्, त्यो गलत हुन्छ र त्यही गलत बुझाइले तिनलाई चाहिँ खाल्डोमा पुर्याउँछ।
होइन, आज पनि तपाईँको अध्यक्ष चाहिँ चुनाव गर्ने विषयमा फिक्स भएर आफ्नो धारणा राख्न, प्रस्तुत गर्न सक्ने अवस्थामा हुनुहुन्न?
प्रष्ट हामी छौँ कि आवधिक निर्वाचनमा पहिला के आउँछ भन्ने हो भने कानुन त संविधान त स्थानीय तहको निर्वाचन आउने भएकोले गर्दा स्थानीय तहको निर्वाचनको निम्ति हामी तयार छौँ।
नेकपा एमाले कुम्लो कुरिटो बलियो गरिसकेको छ निर्वाचनमा जानको लागि, होमिनको लागि।
नेकपा एमाले देशका अरू सम्पूर्ण शक्तिहरू एकतिर लाग्दा पनि एक्लै जुनसुकै शक्तिसँग पनि सामना गर्नको निम्ति तयार छ।
तयार छ। आज गठबन्धनको सरकार छ। तपाईँहरूलाई त माधव कुमार नेपालले भनिराख्नु भएको छ सिङ्गल एकीकृत समाजवादी पार्टी नेकपा एमालेलाई टर्च बालेर खोज्नुपर्ने अवस्थामा पुर्याउँछ भनेर माधव कुमार नेपालले सिङ्गल बोलिराख्नु भएको छ। फेरि तपाईँहरू गठबन्धनको सामना गर्नुपर्नेछ, सम्भव छ?
माधव कुमार नेपालले चाहिँ टर्च बालेर खोज्नुपर्ने स्थिति छ भने उहाँको टर्चको बलै फिज गरिदिने गरी नेकपा एमाले लागेको हुनाले गर्दा उहाँले हातमा डन्डा मात्रै टर्चको बोक्नुहुन्छ, बल फ्युज भइसकेपछि अन्धो भएर जता जे छाम्यो त्यही त्यही मात्रै पुग्ने हो, सत्य कुरा छाम्न सक्नुहुन्न।
त्यसो भने तपाईँहरूसँग बल नै फ्युज गरिदिन सक्ने शक्ति छ आज?
छ र
होइन, जनताले तपाईँहरूलाई पत्याउँछन्। यत्रो संविधान मास्ने, 40 महिनासम्म शासन गर्दा पनि केही गर्न नसक्ने, होइन, भ्रष्टाचारमा चुप्नुम्म डुब्ने, संविधानको चिरहरण गर्ने, तपाईँहरूले सरकारमा हुँदा केही पनि गर्न सक्नु भएन भन्ने उहाँको आरोप छ। जनताहरूले त्यही बुझिरहेका छन्। तपाईँहरू सफल हुनुहुन्छ? जनताले विश्वास गरिदिन्छन् तपाईँहरूलाई?
अहिले संविधानले चाहिँ आउने वैशाखमा चुनाव गर्न आवधिक निर्वाचनको निम्ति त दिन दिएको छ नि। हो, हामी यदि संविधान नमान्ने भएको भए हामी सरकार छोडेर हिँड्दैन थियौँ नि त। कानुन मान्ने, संविधान मान्ने भएकैले गर्दा हो। र हामीले भनेकै हौँ, सर्वोच्च अदालतको व्याख्यालाई हामी मान्छौँ, स्वीकार्छौँ, राजनीतिक रूपमा फरक आफ्नो मत भए पनि स्वीकार्छौँ भनेर भन्यौँ र स्वीकारेका छौँ। अब वैशाखमा चुनाव चाहिँ रोक्ने काम कुन संविधानले दिन्छ, कुन ऐनले दिन्छ र संविधानको रक्षकहरू किन भक्षक हुन लागिरहेका छन्, किन चुनावदेखि तर्सिरहेछ? गठबन्धन बनाएका छन् र गठबन्धनसँग जोडिएर राज्य शक्ति पनि छ, तर पावर छ, तर नेकपा एमालेसँग किन डराइरहेछ, किन चुनावदेखि भागिरहेछ?
पावर छ।
किनभने चुनाव भयो कि फेरि मूल ढोकाबाट नेकपा एमाले जनताको विश्वास जितेर आउँछ। त्यही फोबियाले सताएको हुनाले गर्दाखेरि भागेको भागे अनि देश र जनताको निम्ति काम गर्ने भन्दा अहिले के भएको छ ल भन्नुहोस्।
तपाईँ पार्टीभित्रै विद्रोह गर्न सक्ने खुबी राख्ने व्यक्ति हो। तपाईँ कम्युनिस्ट धारमा विश्वास गर्ने, लेनिन माओका कार्लमार्क्सका सिद्धान्तहरूलाई मान्नुपर्छ, जसरी पुष्पलालका र मदन भण्डारीका सिद्धान्तमा अडिग रहे र कम्युनिस्ट चल्नुपर्छ भन्ने व्यक्ति हो। तपाईँले धेरै पटक तपाईँको पार्टीभित्रै आलोचना, विवेचना, समीक्षा, समालोचना सबै गर्न सक्ने मान्छे हो। तर आज नेकपा एमाले गलत गरिरहँदा तपाईँहरू गलत भन्न सक्नुहुन्न। तपाईँको नेतृत्व गलत छ, नेतृत्व चाहिँ पुरै चाहिँ पावर र पैसाको भरमा चाहिँ कम्युनिस्ट चल्यो, जनसर्वहारा वर्गको निम्ति केही पनि गर्न सकेन भन्ने कुरामा तपाईँहरू सहमत किन जनाउन सक्नुहुन्न?
नेकपा एमाले कस्तो छ भने कि जनताले मूल्याङ्कन गर्ने हो, विरोधी पार्टी र विरोधी विचार बोक्नेको मूल्याङ्कनले नेकपा एमाले चल्दैन। नेकपा एमाले आफ्नो निर्णयले चल्छ, देशको संविधान अनुसार, देशको कानुन अनुसार र जनताले दिएको अभिमत अनुसार चल्छ र आवधिक निर्वाचनमा विश्वास गर्ने भएकोले गर्दा फेरि पनि जनताको बीचमा आफूलाई परीक्षा गर्न तयार छ।
होइन, नेताहरूलाई सर्वे सर्वा ठान्ने, राजा महाराजाको रूपमा हेर्ने कसरी तपाईँहरू भन्नुहुन्छ?
कसले के भन्छ भन्ने, जसले जे जे भन्छ त्यही त्यही कुरा गर्ने हो भने बहुदलीय प्रतिस्पर्धामा विश्वास नगर्नेहरूले त्यो कुरा गर्छन्। हामी बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्छौँ, बहुलवादमाथि विश्वास गर्छौँ।
खै त तपाईँको पार्टीभित्र आज बहुदलीय त्यो प्रतिस्पर्धा भएको, आज प्रतिस्पर्धा भयो, तपाईँले चाहिँ सौराहामा किन विद्रोह गर्नुभयो पार्टीभित्र?
मैले कुनै विद्रोह गरेको छैन पार्टीभित्र, अहिले पनि पार्टीको जिम्मेवार।
तपाईँले केन्द्रीय सदस्य खानु भएन, सौराहामा विद्रोह गरेर आउनुभयो।
अब अहिले म केन्द्रीय कमिटी मात्र होइन, थाई कमिटीमा पनि छु, त्यो कुरा थाहा छ कि छैन?
थाई कमिटीमा हुनकै लागि त्यहाँ विद्रोह गरे हो?
होइन, मैले त्यतिखेर केन्द्रीय कमिटीमा मैले उम्मेदवारी नदिएको हो।
किन नदिएको? चुनावबाट तपाईँ डराएको?
मेरो एउटा चुनावबाट
प्रतिस्पर्धाबाट डराएको तपाईँ?
डराएको होइन, उम्मेदवारको पहिल्यै नाम घोषणा गरेर नेतृत्वबाट घोषणा गरेर अनि चुनावमा जाने कुराप्रति मेरो चाहिँ सर्वसहमतिप्रति विश्वास हो, तर सर्वसहमति नभएकोले गर्दाखेरि चुनावमा जानुपर्ने भएकोले गर्दाखेरि चुनावमा जाँदा चुनावी प्रक्रिया मात्रै भएर जानु पर्थ्यो, सर्वसहमति हुन सकेन र सर्वसहमति हुन नसकेपछि चुनाव पनि भयो, सहमति पनि भयो। त्यसैले गर्दाखेरि मैले आफूले आफ्नो कुरा चाहिँ पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई राखेर अनि चाहिँ म चाहिँ सौराहाबाट आएको हुँ।
तपाईँ त्यसो भने मिलाएर नै आउनु भएको थियो, सहमतिकै साथ आउनु भएको थियो।
मैले चाहिँ जानकारी गराएर आएको हुँ र जानकारी गराएर आएको।
तपाईँहरूले त आरोप के लाग्यो भन्दा त्यहाँ विद्रोह गर्नुभयो, आफ्नै पार्टीभित्र असन्तुष्टि व्यक्त गर्नुभयो, उहाँ आउनुभयो, पार्टीप्रति उहाँको वितृष्णा जाग्यो भनेर पनि त भनियो नि।
मैले कहिल्यै मेरो पार्टीप्रति वितृष्णा जागेको मैले भनेको छैन। मैले कहिले पार्टी छोड्छु भनेको छैन। पार्टीलाई बलियो बनाउनको निम्ति आफूले व्यक्तिगत रूपमा के के योगदान पुर्याउनु पर्छ र के के चाहिँ त्याग गर्नुपर्छ सबै गर्नको निम्ति तयार छु।
त्यसो भए तपाईँको पार्टी फुट्ने कुरामा आजसम्म 15 वर्षसम्म महासचिव चलाउनु भएको, तपाईँकै पार्टीबाट नेकपा एमालेबाट प्रधानमन्त्री बन्नुभएको पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पार्टी फुट्नबाट बाध्य तपाईँहरूले किन पार्नुभयो?
प्रचण्डजीको लैलैमा लागेर, उक्साहटमा लागेर उहाँले पार्टी फुटाउनु भएको हो र अहिले देउबाजी प्रचण्डजीको लैलैमा लागेर चुनाव नगराउने र गठबन्धन कायम गर्ने र प्रचण्डजीको लैलै, माधव नेपालको साथ, अरूको चाहिँ सहयोगमा चुनाव चाहिँ रोक्ने काममा लागिरहेकोले गर्दाखेरि गलत बाटोमा कोही यदि जान्छ भने त्यसलाई साथ दिन सकिँदैन।
त्यसो भने नेकपा एमाले फुट्नुमा माधव कुमार नेपाल दोषी नभई प्रचण्डको ठुलो दोष हो भन्ने हो तपाईँको धारणा, तपाईँको विचार?
एक नम्बरमा प्रचण्ड नै हो।
त्यसो भने नेकपा एमालेलाई प्रचण्डले नै भाँडिदिएको हो, फुटाइदिएको हो।
नेकपालाई भाँड्ने, फुटाउने तहमा पुग्ने, उक्साउने, गलत बाटोमा डोर्याउने प्रचण्डले नै हो।
माधव कुमार नेपाल त्यति कमजोर व्यक्ति जसले प्रचण्डले जे भन्यो त्यही मानिदिने, आफ्ना पार्टीका कार्यकर्ताले भनेको नमान्ने?
मानिदिनु भयो। त्यसैले गर्दाखेरि सबभन्दा ठुलो पार्टी नेकपालाई फुटाउने मात्रै होइन, पूर्व नेकपा एमालेबाट पनि केही आफूसहित केही नेतालाई भगाउने र आफू पनि भाग्ने काम गर्नुभयो।
उहाँले प्रष्ट रूपमा भन्नुभएको छ नेकपा एमालेभित्र विधि विधान, नीति नियम, नेतृत्व, सिद्धान्त, विचार केही पनि रहेन, बाह प्रविधि हाबी भयो, त्यो बाह प्रविधिलाई मैले स्वीकार्न सकिनँ र मैले पार्टी फुटाएँ भनेर उहाँले भनिराख्नु भएको छ नि त। यो कुरालाई तपाईँहरू स्वीकार्नुहुन्न?
उहाँले चाहिँ 15 वर्ष त नेता हुनुभयो नि त, हो, पार्टी चलाउनु भयो नि त। अनि त्यसमा उहाँको दोष छ कि छैन? उहाँको दोष छ कि छैन? र कहीँ अलिकति कमजोरी देखिन थाल्यो भने तपाईँको जिउमा मानु खटिरा फोका आयो वा कहिले काहीँ चाहिँ दुर्घटनाले नै हातखुट्टा भाँचिने स्थिति पनि भयो भने हतारपतार ल्याएर विष पिउने, जसले गर्दाखेरि यो दुखाइ कम हुन्छ भनेर विष पिएर अब बाँच्नु नै आवश्यक छैन भनेर चाहिँ यदि जाने हो भने अनि त्यस्तो विचारलाई के भन्छ? त्यो भनेको सुसाइडल गेम हो, बाँच्नको लागि होइन, मर्नको लागि गरिएको। मान्छे अन्तिम घडीसम्म पनि डाक्टरले तपाईँको यति समय मात्र छ भनिदिँदाखेरि पनि अझै कतिपय देशमा फलाना दिन फाँसी दिन्छ भन्दाखेरि पनि मान्छेले के चाहन्छ? अलिकति जीवन चाहन्छ। तर उहाँले कम्युनिस्ट पार्टीको जीवनलाई, आफ्नो राजनीतिक जीवनलाई र अझै भन्ने हो भने कुबाटोमा डोर्याएको बेलामा आफूले पथ प्रदर्शक ठानेर अनि हिँड्नुभयो र कम्युनिस्ट पार्टीलाई दुवै नेताले सरकारबाट हटाएर अनि प्रमुख प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेस, जो कि विचारको हिसाबले पनि कम्युनिस्टको ठिक उल्टो विचार बोक्ने भएको को पाउमा चढाउन जानुभयो र स्वाद लिनुभएको छ। जनताले अब आउने चुनावमा ठिक गर्यौँ कि बेठिक गर्यौँ भनिदिन्छन्, तर अहिले ठिक गर्नको निम्ति वा बेठिक गरेछ भन्ने परीक्षामै जानको लागि थरथर काँपिराख्नु भएको छ र भन्नुहुन्छ काङ्ग्रेसका नेताहरू देउबाजीलाई बैतरणी तराइदिनुहोस् भनेर लागिराख्नु भएको छ र चुनावको आयो कि चुनावदेखि डराएर अनि चुनाव विरोधी फोबियाले ग्रसित भएको एउटा स्थितिमा एमालेलाई कसैले घुर्काउने, धम्काउने र हामी त यति छौँ। अस्ति सुन्नुभयो होला नि, निर्वाचन आयोगले 33 दलीय गठबन्धनलाई पार्टीको रूपमा मान्यता दियो थियो, खारिज भयो। अत्तो नपत्तो भएका पार्टीहरू पनि त्यतिखेर 33 दलीय गठबन्धन बनाएका थिए, आलु लिएर आए अनि धाक चाहिँ 33 दलीय लाउँछन्। अहिले पनि धाक यो 5 दलीय गठबन्धनको हो, धाक मात्रै हो। यदि शक्ति भएको भए अनि सबभन्दा पहिला चुनावमा आओ नेकपा एमाले, हामी जनताको बीचमा गएर देखाइदिन्छौँ भन्थे। तर नेकपा एमाले भनिरहेको छ, जो जोसँग तिमीहरू मिलेर आउन सक्छौ आओ, नेकपा एमाले जनताको बीचमा गएर चुनावबाट परिणाम ल्याएर देखाइदिन्छ भने।
त्यसो भने नेकपा एमाले चुनावबाट परिणाम ल्याएर देखाइदिन्छ।
देखाइदिन्छ। रतन्दो लागेछ भने त्यही चुनावबाट अपरेसन जनताले गरिदिन्छ र आँखा च्यातेर हेर्नेछन् त्यतिखेर कि आफू कहाँ छु, नेकपा एमाले कहाँ छ।
नेकपा एमालेसँग अहिले एजेन्डा छैन, भिजन छैन, नेतृत्व छैन। हामीसँग एजेन्डा छ, भिजन छ, नेतृत्व छ, जनताको विश्वास छ, हामी जित्छौँ भनेर उहाँले भनिराख्नु भएको छ। उहाँले आधार कारण सबै खुलाउनु भएको छ। तपाईँहरूसँग यस्ता आधार कारण खुलाउन सक्नुहुन्छ? तपाईँसँग एजेन्डाहरू के छन् त बताउनुहोस् न त जनताको अगाडि।
एउटा कुरा के हो भने जनताको बीचमा हामीसँग एजेन्डा छ, हामीसँग तागत छ, हामीसँग शक्ति छ, हामीसँग विश्वास छ भन्ने हो भने अनि त्यसको अगाडि थरथर किन जनतासँग काम्ने? अनि जनताले त यी सबै भन्नेहरू यी पानी मरुवाहरू हुन्। एउटा पानीमा जाँदाखेरि फोबिया हुन्छ, पानीदेखि तर्सिने। अहिले यो चुनावदेखि तर्सिने फोबिया लागेकाहरूलाई म भन्न चाहन्छु, नेकपा एमालेसँग नेतृत्व छ, जनसमर्थन छ, नेतृत्व महाधिवेशन गरेर देखायो, जिल्ला सम्मेलनहरू गरेर देखायो र अब प्रदेश अधिवेशनहरू गरेर देखाउँछ। जनताको बीचमा कहाँ छ नेकपा एमाले? गोदावरीमा देखायो, भरतपुर नारायणघाटमा देखायो, दुनियाँलाई आँखा च्याती च्याती हेर्ने गरी देखायो। अनि गठबन्धनमा रहेकाहरूलाई कहाँ रोज्यौ?
भृकुटी मण्डप रोज्यौ। कहाँ रोज्यौ भन्ने हो भने प्रज्ञा प्रतिष्ठान रोज्यौ। अनि कहाँ रोज्यौ भन्ने हो भने भागेकाहरू जसरी भागेका थिए लुक्दै भाग्दै हिँडिरहेकाहरू छन्। जोसँग जनताको बीचमा जाने आँट छैन, जनताको बीचमा गरेको काम देखाउने साहस छैन, अनि जोसँग शक्ति छ भन्छ, जसलाई शक्ति छैन भन्छ, जसलाई शक्ति छैन भन्छ, त्यही नेकपा एमालेको शक्तिदेखि त्राहिमाम बनेको छ। अनि त्राहिमाम भएको मान्छेले डिङ हाँक्दाखेरि अनि त्यो डिङको पछाडि रमाउनेहरू कस्ता होलान् भनेपछि म प्रष्ट भन्न चाहन्छु, नेकपा एमाले साङ्गठनिक रूपमा अहिले देशका सबै राजनीतिक पार्टीभन्दा बलियो छ।
तपाईँलाई लाग्छ केन्द्रबाट?
र यति मात्रै होइन, वैचारिक हिसाबले प्रतिस्पर्धा गरिरहेको छ, त्यो जनताले देखिरहेका छन्, विश्वास गरिरहेका छन्। त्यसै कारणले गर्दा हामी आँखा च्याती च्याती हेर्नु भनेर देखाइदिरहेका छौँ, विरोधीले पनि हेरिरहेका छन्। अर्कोतर्फ के गर्यो भन्ने हो भने जनताको बीचमा गरेको काम, चाहे त्यो कुनै वार्डमा गएर हेर्नुहोस्, चाहे कुनै जिल्लामा गएर हेर्नुहोस्, र नेकपा एमाले सोचेको जति सबै कुरा गर्न भ्याएन, गर्न दिएन, तैपनि जति गरेको छ त्यति अरू कसैले गरेका छैन। र अधुरो कामहरू पुरा गर्नको निम्ति नयाँ प्रस्तावित राष्ट्रिय महत्त्वका योजनाहरू छन्, त्यसलाई पुरा गर्नको निम्ति र थप समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियान अन्तर्गत जुन हाम्रो सङ्कल्प हो, त्यो सङ्कल्प पुरा गर्नको निम्ति बीचमा अवरोध पैदा गर्ने, गठबन्धनको नाममा, परमादेशको नाममा भगौराहरू, पार्टी फरुवाहरू र कम्युनिस्ट आन्दोलनलाई कम्युनिस्ट विरोधीको पाउमा सुम्पिनेहरूलाई अब जनताको बीचमा जवाब दिनको निम्ति जनतालाई साथ लिएर नेकपा एमाले तयार छ। जुनसुकै बेला, जस्तोसुकै जे परिस्थिति आउँछ त्योसँग सामना गर्न हामी तयार छौँ।
त्यसो भने नेकपा एमाले जनताको बीचमा जस्तो सुकै परिस्थितिलाई पनि सामना गर्न सक्छ आजको दिन।
सक्छ।
अब जनताको बीचमा तपाईँ जाने भनिरहँदा नेपालको चुनावी सिस्टमले तपाईँलाई थाहा छ, वडा अध्यक्ष जित्नलाई 50 लाख, त्योभन्दा माथि जित्नलाई 1 करोड, 2 करोड, 3 करोड। नेकपा एमाले पैसा जम्मा गरिसक्यो?
मलाई नै हेर्नु न,
जम्मा गरिसक्यो? खुसी हुनुहुन्छ?
मलाई नै हेर्नु न, मलाई हेर्नु न, मैले कसरी चुनाव जितेर आएँ, मेरो जीवन कसरी छ, मेरो प्रतिद्वन्द्वी कसरी आएका थिए।
मैले हेरेँ तपाईँ खुसी हुनुहुन्छ। तपाईँ साइकल चढ्नुभयो। अब त तपाईँको चाहिँ जसरी तपाईँको प्रतिद्वन्द्वी अब कति पावरफुल हुनुभएको छ तपाईँलाई थाहा छ?
थाहा छ, थाहा छ।
अब जित्नुहुन्छ, तपाईँलाई गाह्रो छ।
होइन, सजिलो भए त के भन्छ नि, दही त चम्चाले मुखमा हालेर खान्छन्। चुनाव भनेको कचौराबाट दही मुखमा चम्चाले हाले जस्तो हो र कि मेहनत पसिना बगाउनुपर्छ, घर घर जानुपर्छ, आफूले गरेको काम को जनतालाई देखाइदिनुपर्छ, जो जनताको छेउमै हुन्छ। र आफ्ना प्रतिद्वन्द्वीले के गरे, के गर्न खोज्दैछन्, ती सबै कुरा छर्लङ्ग देखिने गरी बताइदिनुपर्छ। अनि मतदानको दिन मत जनताले कसरी दिन्छन् त्यो पनि
तपाईसँग आइडिया छ साइकल चढ्ने, जिन्दाबाद भन्ने, कम्युनिस्ट भन्ने।
अब मैले त चुनाव मेरो आफ्नो घरमा 4 वर्षको अवधिमा निर्वाचन क्षेत्रमा मेरो भएको घरमा 20 दिन पनि बसेको छैन।
कम्युनिस्ट नेपालमा छन् भन्ने कुरा चाहिँ तपाईँ चाहिँ चुनावमा हिँडिसकेपछि बल्ल थाहा हुन्छ हैन?
मैले चुनावको बेला मात्रै होइन,
त्यतिखेर अनुभूति हुन्छ नि त जनतालाई।
म देशको मन्त्री हुँदाखेरि पनि मोरङ जिल्लामा जाँदा कुनै एक दिन कुनै होटलको बास बसेको छैन। जहिले पनि फरक ठाउँमा, फरक गाउँमा, आवश्यकता अनुसार टोल टोलमा बास पनि बस्छु, सँगै खान्छु र उहाँहरूको राम्रो कुरा पनि सुन्छु। कुनै गुनासो छ भने त्यो पनि सुन्छु, सक्ने समाधान गर्छु र बाँकी समाधान गर्न समय लाग्नेछ भने पर्खेर समाधानको बाटो खोज्छु।
होइन, देशमा विकास गर्ने, समृद्धि गर्ने, आर्थिक क्रान्ति गर्ने भन्ने मान्छे त एउटै नै हुन्छ। धेरैले त केही गर्नै पर्दैन, एकजनाले लिडरसिप गरे पुग्छ। तर तपाईँ कम्युनिस्टको नाममा म चाहिँ सर्वहारा कम्युनिस्टको नेता हो, सर्वहारा वर्गको नेता हो, म साइकलै चढेर जान्छु भनिरहँदा तपाईँले परिवर्तन चाहिँ के गर्नुभयो? त्यहाँका जनताले बुझ्ने गरी, त्यहाँका जनताले देख्ने गरी, त्यहाँका जनताले अनुभूति गर्ने गरी भन्ने प्रश्न आयो भने?
प्रश्न आयो भने तपाईँले जनताले खोज्ने भनेको विकास निर्माण हो। विकास निर्माण तपाईँ क्यामेरा लिएर मसँगै चाहिँ मेरै निर्वाचन क्षेत्रमा हिँड्नुभयो भने र जनतालाई सोध्नुभयो भने गरेको कुरा देखाइदिन्छन् र त्यो यदि तपाईँको क्यामेराबाट रिपोर्टर्स नेपालबाट प्रसारण गर्नुभयो, मात्र प्रसारण गर्नुभयो, 5-5 मिनटको प्रसारण गर्नुभयो भने पनि तपाईँलाई 2 दिन लाग्छ प्रसारण गर्न, त्यति धेरै। अर्कोतर्फ म भन्छु, जनताका गुनासाहरू कति निजी हुन्छन्, कति सार्वजनिक हुन्छन्। निजी गुनासोलाई निजी स्तरबाटै बुझेर, सार्वजनिक गुनासोलाई सार्वजनिक स्तरबाट गरेर सबै कुरा कुनै गुनासो छैन।
त्यसो भने तपाईँको निर्वाचन क्षेत्रका जनतालाई जनताको कुनै पनि गुनासो छैन अहिले।
भन्ने चाहिँ स्थिति होइन, त्यो मैले भनिरहेको छैन। किनभने जुन दिन समस्या समाप्त हुन्छ त्यो दिन जीवन पनि समाप्त हुन्छ। किनभने नयाँ नयाँ समस्या आइरहन्छन्, समाधान पनि गर्दै गइरहेको हुन्छ र सम्पूर्ण समस्या समाधान एकैपटक कहिल्यै हुँदैन। त्यसकारण तुलनात्मक रूपमा समस्या समाधान गरेर जाने हो। मैले विकास निर्माणको पाटोमा भने। अर्कोतर्फ भन्ने हो भने राष्ट्रिय मुद्दाहरूमा लालबाबु पण्डित कहाँ छ भन्ने हो भने आँखा चियाई चियाई खोज्नु पर्दैन। सजिलो कानले सुन्ने स्थिति छ भने, सामान्य रूपमा हेर्ने स्थिति छ भने त्यो निरन्तर हेरिरहेको हुन्छ। चाहे त्यो कालापानीको इस्यु होस्, चाहे चुचे नक्साको कुरा होस्, चाहे एमसिसीको कुरा होस्, चाहे विभिन्न समयमा नेपालमाथि भरिए भएका थिचोमिचोको कुरा होस्, के कुरामा खोज्नुहुन्छ, चाहे अग्रगामी सोचको कुरामा होस्, हरेक कुरामा लालबाबु पण्डित अगाडि छ र हरेक समस्याको समाधानको निम्ति आफ्नो तर्फबाट निरन्तर प्रयास गरिरहेको कुरा तपाईँ पत्रकार मित्रहरूलाई थाहा नहुने त कुरै भएन।
अब जस्तै तपाईँ त वैचारिक व्यक्ति पनि हो, तपाईँले अरूको विषयमा पनि जानेको छ, धेरै देशको ठुला नेताहरूको विषयमा नै जान्नु भएको छ। अहिले नेपालमा जसरी पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, माधव कुमार नेपाल हुनुहुन्छ, शेरबहादुर देउबा हुनुहुन्छ, त्यसै गरेर बाबुराम भट्टराई हुनुहुन्छ, तपाईँको चाहिँ होइन केपी शर्मा ओली हुनुहुन्छ तपाईँको नेता, उहाँहरूमध्ये देशलाई चाहिएको र आवश्यकता परेको नेता, अहिले जनतालाई सुख र समृद्धि दिन सक्ने नेता चाहिँ को हो त?
म एउटा चाहिँ मेरो सुझाव छ सबै नेताहरूलाई, कसले कति चोटि प्रधानमन्त्री भए वा भएनन् भन्ने प्रतिस्पर्धा गर्नु आवश्यक छैन। अर्कोतर्फ कसले कति सम्पत्ति आर्जन गरे गरेनन् त्यसमा प्रतिस्पर्धा गर्न आवश्यक छैन। एउटै कुरा हो, देशको निम्ति आफूले गरेको बाचा कति पुरा गरियो या गरिएन, जनताको स्तरबाट आफूले आफैलाई पनि मूल्याङ्कन गरेर अनि प्रस्तुत हुन सक्यो भने त्यतिखेर अनि आफूमा सन्तुष्टि वा असन्तुष्टि देखिन्छ। त्यसकारणले नेपालका कतिपय नेताहरू, ठुला नेताहरू पनि आफूले आफैलाई त्यो कसीमा जाँच्न सकिरहेको छैन भन्ने मेरो विश्वास छ।
त्यसो भने नेपालमा यो नेता चाहिँ देश र जनताको लागि हितकर नेता छ भनेर भन्न सक्ने वातावरण छैन आजको दिनमा, तपाईँ भन्न सक्नुहुन्न। अन्तिम निष्कर्ष यही होइन?
तुलनात्मक रूपमा जसरी जनताले स्वच्छता खोजेका छन्, जसरी राष्ट्रको माग छ, आवश्यकता छ, त्यो अनुरूप सबै गुणले सम्पन्न र कुराले मात्र होइन, व्यवहारमा आफूलाई प्रमाणित गर्ने नेता थोरै छन्।
त्यसो भने अब वैशाखमा यदि चुनाव भएन भने, गठबन्धनले पछाडि धक्कल दियो भने नेकपा एमाले के गर्छ?
चुनावमा जान डरायो भने हामी नेकपा एमाले यो गठबन्धनको संविधान विरोधी, आवधिक निर्वाचन विरोधी र जनताको बीचमा जान नचाहने जनविरोधी सरकारलाई हामी जनताको साथ लिएर अनि दण्डित गर्छौँ।
दण्डित गर्न सक्नुहुन्छ?
सक्छौँ। त्यो तागत नेकपा एमालेमा छ।
हस् त, महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपालको वर्तमान राजनीतिक अवस्था र अब भावी राजनीति कस्तो हुन्छ, नेपालमा के भइरहेको छ, सर्वहारा जनताको पक्षमा वकालत गरिरहेका पार्टीहरू किन जनताको मन जित्न सक्दैनन्, के भइरहेको छ, देश विकास र समृद्धिमा किन बाधा, किन अट्काउ, यो विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म लक्ष्मीप्रसाद न्यौपानेलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।